हिजो पनि मैले एउटा अर्थमन्त्रीसँग भेटेको थिएँ, पूर्व अर्थमन्त्री। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि मैले त्यहाँ क्वेसन राखेँ कि जस्तै हाइड्रो पावर, हाम्रो हाइड्रो पावर बनाउँ त भन्नुहुन्छ, तर हाइड्रो पावर बनाउनलाई एउटा काठ काट्नलाई त्यहाँ नै अप्रुभल लिनुपर्छ, त्यो पनि तपाईँको 3-4 महिना 4-5 महिनै लाग्छ, अझ त्यो कति कति लिङ्गरिङ हुन्छ भन्ने कुरा त्यो अलग छ होइन, त्यस्तो पोलिसी छ।
वर्ष लाग्छ।
त्यस्तो बेला चाहिँ अब होइन तपाईँहरूले गर्नुहोस्, प्राइभेट सेक्टरले गर्नुहोस् अथवा सरकारी जो कर्मचारीले गर्नुहोस् भन्नलाई चाहिँ अलिकति गाह्रै छ भन्ने जस्तो कुरा गर्दाखेरि उहाँले चाहिँ होइन प्राकृतिक रिसोर्सेसलाई चाहिँ अलिकति प्रिजर्भ गरेर राख्नु पऱ्यो, हाम्रो 4%ले मात्रै ट्याक्स तिर्छन्, 96%ले ट्याक्स तिर्दैनन् भन्ने कुराहरू जस्तो गर्नुभयो क्या हिजो होइन। त्यो कुरामा चाहिँ अब खासमा चाहिँ मलाई चाहिँ अब त्यो चित्तै बुझेको थिएन त्यो कुरा होइन। हजुरलाई चाहिँ के लाग्छ यो कुरामा अलिकति समग्रमा एकछिन?
यस्तो नेचुरल रिसोर्स थुपारेर राखेर पनि केही हुँदैन, तर यसलाई डिस्ट्रक्सन गर्ने गरी प्रयोग गर्नु पनि हुँदैन, किनभने हामीले अर्को जेनेरेसनलाई पनि छोडेर जानुपर्छ त्यो चिज।
हजुर हजुर हजुर
तर नेचुरल रिसोर्सलाई अप्टिमम युटिलाइजेसन चाहिँ गर्नुपर्छ। जस्तो एउटा उदाहरण म दिन्छु तपाईँलाई, एकदम रियल देखेको कुरो।
हजुर
जङ्गलभित्र रुख धेर भए, रुख धेर भयो, बाक्लो भयो भने त आगलागी हुने चान्स पनि बढ्छ।
हजुर बढ्छ।
त्यहाँमाथि एउटा रुख लड्यो भने त्यसले 10वटा रुखलाई पनि सँगसँगै लडाउँछ। एउटा स्ट्यान्डर्ड साइज होला नि, कति रुख कतिको डिस्टेन्समा हुनुपर्छ, कस्तो कस्तो के।
हजुर हजुर
बाक्ला भयो रुख, त्यो रुख काटेर निकालेर बिक्री गर्न त अप्टिमम युटिलाइजेसन हो नि त। त्यसले न हाम्रो रिसोर्सलाई नेगेटिभली इम्प्याक्ट गर्यो, अझ त्यसले त झन् प्रोत्साहन गर्यो नि त त्यो चिजलाई त, होइन? एउटा कुरा। दोस्रो कुरो, ढुङ्गा गिटी बालुवा पनि बगेर गयो, इन्डियातिर पुगेर गयो। त्यो चिजबाट त हामीले त त्यही चिजलाई बग्न नदिएर बचाएर चाहिँ यहाँ बिक्री गर्न सक्यो भए त्यहाँबाट आय आर्जन हुन्थ्यो हाम्रो, होइन?
हो हो
हो, हामी यस्तो नेचुरल रिसोर्सेसहरू जति प्रकृतिले हामीलाई दिएको छ यसलाई नमासिकन नबिगारिकन, तर त्यसबाट हामीले अधिकतम लाभ लिने मोडलमा हामी प्रवेश गर्न सक्यौँ भने त्यसले व्यापार व्यवसायलाई पनि राम्रो हुन्थ्यो, राज्यलाई आउने करहरू पनि बढ्थ्यो, हरेक हिसाबले खेर जाँदैन थियो। अब हामी अहिले प्राकृतिक स्रोतको प्रोटेक्ट गर्ने भन्ने नाउँमा हाम्रा रुखहरू कुहिएर गए, अहिले पनि लडेका छन्। तपाईँ जङ्गलभित्र जानुहोस्, हेर्नुहोस्, रुखहरू लडेका छन्, ती काट्न पाइँदैन, कुहिएर गएका छन्। तर हामी काठ चाहिँ अरबौँको इन्डोनेसिया र मलेसियाबाट इम्पोर्ट गर्छौँ, होइन?
इम्पोर्ट गर्छ। हो
अब ढुङ्गा गिटी नभएर यहाँ कन्स्ट्रक्सन साइटहरूमा अहिले काम बन्द छ, ढुङ्गा गिटीहरू खोलाले बगाएर इन्डियातिर पुगेको छ। त्यस्तै हामीले कुनै बेलामा हाइड्रोबाट बिजुली निकाल्नलाई पनि विभिन्न कारण, हामी जनता पनि उस्तै छौँ, भाँजो हाल्यौँ, पानी त बगेर गयो, केही पायौँ त हामीले?
हो
केही पनि पाएनौँ, तर बग्ने त गर गयो नि त, त्यो चिजबाट त केही पनि रहेन।
पाएन।
सो रिसोर्सहरूलाई अप्टिमम युटिलाइजेसन चाहिँ गर्नुपर्छ, होइन?
हजुर
हो, यो हामी अहिले छुटिराखेको त्यहाँनिर हो एउटा पार्टमा। दोस्रो, तपाईँले भन्नुभयो 4%ले कर तिर्छन्, 96%ले बसेर खान्छन् भन्ने कुरा, त्यो चाहिँ होइन।
हो
कर तिरिरहेका छन्।
हजुर
करका त दुईवटा आम रूपमा हामी दुई भागमा छुट्याउँछौँ, एउटा प्रत्यक्ष कर, एउटा अप्रत्यक्ष कर। प्रत्यक्ष कर जोसँग सम्पत्ति छ, जोसँग आम्दानी छ, उसले प्रत्यक्ष कर तिर्छ। अप्रत्यक्ष कर इन्डाइरेक्टली तिर्छ, जसले सेवा उपयोग गर्छ उसले तिर्छ। एउटा उदाहरण दिन्छु म, हामी गाडी चढेर आइपुग्यौँ, गाडी त चढ्छ मान्छे, धनी भए आफ्नै गाडी चढ्छ, गरिब भए भाडाको गाडी चढ्छ।
चढ्छ। हो
भाडाको गाडीले भए पनि, ल धनीको त छोडिदिनुहोस्, गरिबको कुरामा भाडाको गाडीले पनि डिजल त हाल्छ, नहाली त कुद्दैन।
हाल्छ। हो
त्यो डिजल आज 150 रुपियाँ पर्छ भने त्यसलाई ट्याक्स हटाइदिनु भयो भने त्यो डिजल 100 रुपियाँभन्दा तल आउँछ।
हो हो
हो, आज म गाडी चढेको 20 रुपियाँ तिर्दैछु 150 रुपियाँ डिजल भएको कारणले गर्दा।
हो
यदि त्यो डिजल 100 रुपियाँ हुन्थ्यो भने त मैले त 15 रुपियाँ मात्रै तिर्थेँ नि त।
हो त।
भनेपछि आज म त्यो गाडी भाडा जुन तिरिरहेको छु 15को ठाउँमा 20 रुपियाँ, जुन 5 रुपियाँ छ त्यो 5 रुपियाँ त त्यो डिजेलको ट्याक्स लागेको कारणले गर्दा मेरो 5 रुपियाँ मूल्य बढेको हो नि त।
हो
भनेपछि त त्यो मैले इन्डाइरेक्टली भए पनि राज्यलाई कर तिरेको रहेछु कि रहेछ त्यो कुरो।
हो रहेछ।
भनेपछि यो देशमा सेवा उपभोग गर्ने जति सबैले, वस्तु र सेवा उपभोग गर्ने जति सबैले कुनै न कुनै एङ्गलबाट कर तिरिरहेका छन्, नतिरेका छैनन्। तर हामी खालि के हेर्दो रहेछौँ भने कति चाहिँ मैले तिरेँ भन्दा संसारमा मोडलै दुईवटा मोडल हो, प्रत्यक्ष तिर्ने, अप्रत्यक्ष तिर्ने।
तिरे। हो अप्रत्यक्ष
अब जहाँ गरिबीको रेखामुनि भएको सङ्ख्या ठुलो छ, जहाँ औसत आम्दानी नै मान्छेको $1500 छ मोटामोटी वर्षको आम्दानी डलरको हिसाबमा प्रति व्यक्ति आयो, त्यो मुलुकले चाहिँ भयङ्कर चाहिँ व्यक्तिगत कर तिर्दिन्छ भनेर अपेक्षा राख्नु नै त्रुटिपूर्ण हो नि त, होइन? हैसियत अनुसार भाँडो अनुसार कर तिर्ने नै हो। सो यहाँ भाँडो नै हाम्रो सानो छ।
सानो छ।
सानो पैसा हुनेले कति तिर्छ त कर? थोरै तिर्छ, धेरै हुनेले धेरै तिर्छ। त्यो भएको हुनाले होला साइजको हिसाबले म मान्छु।
जस्तो टप 10% ट्याक्स तिर्ने, के अरे टप 10 भनौँ 10% करदाताले ओभरअल कर कन्ट्रिब्युसनको 90% कर तिर्दैलान्, म मान्छु त्यो चिज होइन, भोल्युमको हिसाबमा, किन बढी हुनेले बढी तिर्ला, करोड कमाउनेले 20% ट्याक्स तिर्नु पऱ्यो भने नि त 20 लाख त तिर्ला, तर 20 लाख कमाउनेले त 20% ट्याक्स तिर्नु पऱ्यो भने जम्मा 4 लाख तिर्ला नि त, उसले त धेरै त तिर्दैन हो। त्यो भएको कारणले गर्दा साइजको कुरामा म अग्री, तर करै तिर्दैनन् पैसै बसेर खान्छन् भन्ने कुरा चाहिँ एकदमै गलत, मिसलिडिङ हो मलाई चाहिँ त्यस्तो।
ओके।